नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न खबरहरू, नेपालको पुँजी बजारमा पछिल्लो अवस्थाका विषयमा एकजना लगानी विश्लेषकसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। बुधबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
लामो विवादका बीच जनता बैंक नेपालका प्रमुख कार्यकारी अधिकृत कुमार लम्सालले राजीनामा दिएका छन्। केही समय अगाडि तल्लो तहका कर्मचारीहरूले आवश्यक बढुवा नभएको भन्दै बैंकमा आन्दोलन नै गरेका थिए। उनीमाथि पद छोड्न दबाव आएपछि राजीनामा दिएका हुन्। सिद्धार्थ डेभलपमेन्ट बैंक र जनता बैंकको मर्ज प्रक्रिया अगाडि बढ़िरहेका बेला लम्सालको राजीनामा माग गरिनु र आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यससँगै मर्जर प्रक्रिया समेत अन्यलमा पर्न सक्ने सम्भावना रहेको विश्लेषण गरिएको छ। मेगा बैंकले नेपाल राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी पुर्याउन 65% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। बैंकले 100 रुपैयाँ अंकित मूल्य दरका 2 अर्ब 97 करोड़ 85 लाख 3,433 रुपैयाँ बराबरको 2 करोड़ 97 लाख 85 हजार 34.33 किता सेयर निष्कासन गर्ने भएको हो। बैंकले सो हकप्रद निष्कासनका लागि नोबेल इन्भेस्टमेन्ट बैंकिङलाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। हकप्रद निष्कासनपछि मेगाको चुक्ता पुँजी 7.5 अर्ब भन्दा बढी पुग्ने बैंकले जनाएको छ। रैराङ हाइड्रो पावर कम्पनीले बिहिबारदेखि आयोजना प्रभावित क्षेत्रका जनताका लागि साधारण सेयर निष्कासन गर्ने भएको छ। पाँचथर र ताप्लेजुङको सिमानामा निर्माणाधीन रहेको यो कम्पनीले त्यस क्षेत्रका जनताका लागि 10% सेयर निष्कासन गरेको हो। आयोजनाबाट सबैभन्दा बढी प्रभावित पाँचथरको थुर्पु गाविस र ताप्लेजुङको सालाखु गाविसका जनतालाई सबैभन्दा धेरै 2,24,000 कित्ता बिक्री गरिने र बाँकी 3,36,000 कित्ता दुवै जिल्लाका अन्य बासिन्दालाई बिक्री गरिने कम्पनीले जनाएको छ। नेपाल राष्ट्र बैंकले एक व्यक्तिले एक बैंकमा मात्र खाता खोल्न निर्देशन दिएपछि बैंकहरूमा बचत, चल्ती वा कल खाता भएका सेवाग्राहीहरूले अब यी मध्ये एउटा खाता मात्र प्रयोग गर्न पाउने भएका छन्। यससँगै एभरेस्ट बैंकले एक भन्दा बढी खाता भएकाहरूलाई तत्काल बन्द गर्न भनेको छ। मुद्दती खाता हुनेको हकमा भने यो नियम लागू नहुने बैंकले जनाएको छ। एउटै बैंकको एउटा मुद्दती सहित अर्को एउटा खाता चलाउन भने पाइनेछ। बैंकले सूचना जारी भएको मितिले 35 दिनभित्र एक भन्दा बढी खाता भएमा बन्द गर्नुपर्ने जनाएको छ। तोकिएको अवधिसम्म पनि खाता बन्द नगरेमा आफै बन्द गराउने बैंकले जनाएको छ। खाडी मुलुकहरूले 36 वर्षदेखिको एकता भंग गर्दै कतारलाई प्रतिबन्ध गरेपछि त्यसको प्रभाव नेपाली बैंकिङ क्षेत्रमा परेको छ। विश्व बजारमा कतारी रियलको मूल्य घट्न सक्ने भन्दै बैंक तथा वित्तीय संस्था, होटलहरू तथा मनी एक्सचेन्जहरूले कतारी पैसा रियल नेपाल राष्ट्र बैंकमा जम्मा गर्न थालेका छन्। कतारमा खाडी मुलुकहरूबाट प्रतिबन्ध लगाइएपछि त्यसको शेयर बजारमा समेत गिरावट आएको छ। साउदी अरेबिया, बहराइन, संयुक्त अरब इमिरेट्स, इजिप्ट लगायतले कतारलाई एक्ल्याउँदै नाता तोडेपछि कतारमा खाद्य लगायत निर्माण सामग्रीको अभाव हुने निश्चित छ। कतारमा करिब 10 लाख नेपालीहरू रहेका छन्। कतारबाट ठूलो रकम विप्रेषण मार्फत नेपालमा आउँछ। कतारमा मूल्य वृद्धि हुने र मुद्राको मूल्य घट्न जाने आधार बलियो भएका कारण नेपालका बैंकहरूले कतारी रियल नेपाल राष्ट्र बैंकमा जम्मा गरेका हुन्। बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 55,300 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन बुधबार तोलामा 300 रुपियाँले बढेर प्रति तोला 55,600 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी मंगलबारको तुलनामा स्थिर रहँदै प्रति तोला 780 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 47,670 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 669 रुपियाँ तोकेको छ।
मंगलबार शेयर बजारमा बजार परिसूचक भारी अंकले वृद्धि भएको थियो, तर बुधबार बजार परिसूचकमा गिरावट आएको छ। बजारमा खरिदकर्ता भन्दा बिक्रीकर्ता बढी हुँदा मागभन्दा आपूर्ति बढ्न गई परिसूचकमा गिरावट आएको हो। मंगलबारको तुलनामा बजार परिसूचकसँगै कारोबार रकममा समेत गिरावट आएको छ।
मुलुकमा नयाँ प्रधानमन्त्री चुनाव हुने निश्चित भएपछि मंगलबार शेयर बजारमा निकै उत्साह देखिएको थियो। फलस्वरूप शेयर बजारमा बजार परिसूचक नेप्से 34 अङ्क भन्दा बढीले बढ्न पुग्यो। बजारमा निकै धेरै अड्कलबाजीहरू गरियो शेयर बजार कता जाला भनेर। राम्रोसँग परिपक्व नभएको नेपालको शेयर बजार राजनीतिमा सामान्य परिवर्तन आउँदा पनि उतार चढाव हुने गरेको छ। त्यसको निरन्तरता मंगलबारको वृद्धिलाई लिन सकिन्छ, तर यो बढाइले बजारमा निरन्तरता पाउन भने सकेन। फलस्वरूप बुधबार नवनियुक्त प्रधानमन्त्रीले शपथ लिँदै गर्दा शेयर बजार घटिरहेको थियो। नेपाली पुँजी बजारले परम्परागत रूपमा नै नेपाली कांग्रेसलाई स्वागत गर्ने गरेको छ, तर लगानीकर्ताले भने यसपटक त्यो परम्परालाई एउटा बहाना मात्र बनाएका छन्। त्यसैले मंगलबार लगानीकर्ताको आकर्षण बजारमा बढे पनि बुधबार त्यो देख्न सकिएन। फलस्वरूप बजारमा मागभन्दा आपूर्ति बढी हुन जाँदा गिरावट आयो। राजनीति भन्दा पनि शेयर बजारमा कम्पनीहरूको वित्तीय विश्लेषण नै सबैभन्दा बढी महत्वपूर्ण हुन्छ। त्यसैले यसपटक राजनीतिलाई पछ्याउन सकेन पुँजी बजारले। बुधबार शेयर बजार परिसूचक 14.24 अङ्कले घटेको छ। बजारमा कारोबार भएका सबैजसो परिसूचकहरूमा गिरावट आएका कारण समग्र परिसूचकमा गिरावट आएको विश्लेषण गर्न सकिन्छ। नेप्से परिसूचक 1623.13 अङ्कमा बन्द भएको छ। 149 वटा कम्पनीहरूको 76,47,36,811 रुपियाँ बराबरका 12,79,507 किता शेयरहरू खरिद बिक्री भएका छन्। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.88 अङ्कले घटेर 344.91 अङ्कमा बन्द भएको छ। बजारमा उत्पादन तथा प्रशोधन समूह बाहेक अन्य सबै कारोबार भएका समूहहरूमा गिरावट आएको छ। सबैभन्दा बढी होटल तथा बीमा समूहमा गिरावट आएको छ। बुधबार पनि सबैभन्दा बढी स्ट्यान्डर्ड चार्टर्ड बैंकको 9,41,78,383 रुपियाँ बराबरको कारोबार भएको छ। सबैभन्दा बढी आरएसडीसी लघुवित्त वित्तीय संस्थाका शेयरधनीहरूले 10% कमाएका छन्। वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सका शेयरधनीहरूले पनि झण्डै 10% कमाएका छन्। त्यस्तै विजया लघुवित्त वित्तीय संस्थाका शेयरधनीहरू र सगरमाथा इन्सुरेन्सका शेयरधनीहरूले सबैभन्दा बढी गुमाएका छन्।
पछिल्लो समय नेपालको पुँजी बजारमा विभिन्न विश्लेषणहरू भइरहेका छन्। खास गरिकन नेपाल धितोपत्र बोर्डले दोस्रो एक्सचेन्ज ल्याउने भन्दै गर्दा र दोस्रो एक्सचेन्ज ल्याउने तयारी गरिरहँदाखेरि विभिन्न विश्लेषकहरूले तथा लगानीकर्ताहरूले विभिन्न विश्लेषणहरू गरिरहेका छन्। नेपालमा दोस्रो एक्सचेन्जको आवश्यकता छ या छैन भन्ने विषयमा आज हामीले एकजना लगानी विश्लेषक तथा आरपीआई ग्रुप्सका चेयरम्यान सुशील बुढाथोकीलाई निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ पछिल्लो समय नेपाल धितोपत्र बोर्डले दोस्रो एक्सचेन्ज ल्याउने भनेर निकै रस्साकसी गरिरहेको अवस्था छ र आफ्नो होमवर्क पनि अगाडि बढाएको अवस्था छ। नेपालको पपुलेसन हेर्ने हो भने निकै सानो छ, दक्षिण एसियामा सबैभन्दा सानो कन्ट्रीको रूपमा छ र यहाँको पुँजी बजार पनि निकै सानो अवस्था छ र भइरहेको एउटा एक्सचेन्ज पनि आधुनिकीकरण गर्न सकिरहेको अवस्था छैन। यो अवस्थामा नेपालमा दोस्रो एक्सचेन्जको आवश्यकता परेकै हो।
यस विषयमा मेरो आफ्नो मान्यता केही समय अगाडि मलाई के लाग्थ्यो भन्दाखेरि दोस्रो एक्सचेन्ज चाहिन्छ जस्तो लाग्थ्यो। किन भन्दाखेरि मैले विभिन्न फोरमहरूमा यो तर्क राख्दै आएको पनि हो। एउटा मात्र दिँदाखेरि तपाईँको विकासको सम्भावना घट्छ, मोनोपोली मार्केट हुन्छ, प्रतिस्पर्धा हुँदैन। त्यसले गर्दा अर्को एक्सचेन्ज भयो भने एउटा कम्पिटिसन हुन्छ र अगाडि बढ्छ भन्ने मानेमा मैले आफ्नो तर्क राख्दै आएको थिएँ। तर यो डिस्कसन गर्ने क्रममा फोरममा डिस्कसन गर्दै जाँदाखेरि विभिन्न एक्सपर्टहरूसँग पनि एक किसिमको अन्तर्क्रिया गर्दाखेरि पछिल्लो क्रममा एकजना निकै नै एक्सपर्ट भनौँ न एउटा हाम्रो यो मार्केटमा एपेक्स पोजिसनमै काम गरेको बसेको व्यक्तिसँग मेरो अन्तर्क्रिया भएको थियो। उहाँले मलाई कन्भिन्स गर्नुभयो। योभन्दा अगाडि मलाई कसैले पनि कन्भिन्स गर्न सक्नु भएको थिएन कि दोस्रो एक्सचेन्ज चाहिँ जरुरी छैन भन्ने कुरामा। उहाँले मलाई जे भन्नुभयो उहाँकै तर्क म यहाँ राख्न चाहन्छु होइन, र म त्यसमा कन्भिन्स पनि भएँ। उहाँहरू डिजाइन गर्दाको पालोको व्यक्तित्वहरू हुनुहुन्छ। यदि हामीले नेपालमा एउटा एक्सचेन्ज हुँदा सुरुमा जब भल्युम आउँथ्यो नि त्यो निकै कम थियो के, निकै कम थियो स्टार्टिङमा। बिस्तारै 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 भल्युम बढ्दै बढ्दै गएको।
अब पहिला जब भोल्युम कम आउँथ्यो तब हप्ताको 5 दिन पनि तपाईँको खुल्थेन, समय पनि हजुरको के थियो भन्दाखेरि कम थियो, बिस्तारै बढाउँदै गयो नि त। भन्न खोज्या यो त प्राइस डिस्कभर हुने बजार हो। प्राइस डिस्कभर गर्नको निम्ति त हामीलाई सफिसियन्ट डिमान्ड र सफिसियन्ट सप्लाई चाहियो नि त। बायर र सेलरको अर्डर त हुनु पर्यो, म्याच हुन्छ अनि बल्ल न प्राइस डिस्कभर हुन्छ। यदि सफिसियन्ट नम्बर अफ पार्टिसिपेन्ट्स भएन भने त प्राइस डिस्कभर हुन सक्दैन, हैन। बल्ल बल्ल तपाईँको चाहिँ भोल्युम अब क्रिएट भइरहेको अवस्थामा बल्ल बजारमा चाहिँ आजभन्दा 20-25 वर्ष अगाडि यसको डिजाइन भयो यो बजारको, त्यो बेला यो बजार यस्तो थिएन। अब बल्ल यो बजारमा भोल्युम आउन लागेको बेला हैन, तपाईँको भनौँ न एउटा सफिसियन्ट लिक्विडिटी, सफिसियन्ट मार्केट पार्टिसिपेन्ट्सहरू आउन लागेको बेला यदि हामीले अर्को एक्सचेन्ज हालिदियौँ भने त्यो एक्सचेन्जमा आउने पार्टिसिपेन्ट्सहरू त तपाईँको डिस्ट्रिब्युट हुन्छ। त्यो भएपछि त्यसले फेरि प्राइस मेकानिजममा कस्तो फरक पार्छ त्यो पनि हेर्नु पर्यो। सो यदि बजार फेरि यदि हामीले इफिसियन्टली चलाउने हो भने त्यहाँ बाइङ फोर्सेस र सेलिङ फोर्सेसहरू चाहिँ तपाईँको चाहिँ स्ट्रङ हुनुपर्छ। अनि त्यो स्ट्रेन्थमा के असर पर्छ भन्ने कुरा पनि हेर्नु पर्यो। त्यो डाइल्युसन भयो भने भोलि त्यो किसिमको अहिले जुन किसिमको छ त्यो पनि भएन। एउटै बेस्ट हुने एउटा अप्सन छ, भनौँ न इफिसियन्ट मार्केटको जे परिकल्पना गरिन्छ त्यो बाटोमा जाँदैछ, अर्को हालिदिँदाखेरि त्यसले समस्या निम्ताउन सक्छ। र तपाईँले अन्तर्राष्ट्रिय परिवेशलाई हेर्नुभयो भने पहिला मार्केट यहीँ भारतमै पनि हेर्नुभयो भने स्टेट पछि तपाईँको एक्सचेन्जहरू थियो, त्यसलाई सेन्ट्रलाइज गर्दै गइरहेको अवस्था छ। हाम्रो कन्ट्रीमा चाहिँ भनौँ न डेभलप कन्ट्रीहरूले पहिला धेरै धेरै एक्सचेन्जहरू हालेर सेन्ट्रलाइज गर्दै गए, मर्जरहरू भए, होइन। अब फेरि एक्सचेन्जै हालेर फेरि नै मर्ज गर्नु छ भने त फेरि हाल्नुको के अर्थ भयो र, होइन?
भनेपछि यो विश्वव्यापी रूपमा हेर्ने हो भने बहु एक्सचेन्जहरू हुनभन्दा एउटा एकल एक्सचेन्जले बढी राम्रो काम गर्न सक्छ भन्ने एउटा प्रमाणित गर्दै गएको छ त्यसो भए विश्वले, त्यो भन्न सकिन्छ।
हजुर, अब त्यो भन्न सकिन्छ। प्राइस डिस्कभरी गर्ने हो भने, त सेन्ट्रलाइज सिस्टम नै बेस्ट हो नि, होइन। अब हामीले बरु ब्रोकर बनाउन सक्छौँ, होइन, मार्केटको अरू पार्टिसिपेन्ट्सलाई इफिसियन्ट बनाउन सक्छौँ। एक्सचेन्ज अर्को एक्सचेन्जलाई बजारमा लग्ने तरिका भनेको अर्को एक्सचेन्ज मात्र हाल्ने भन्ने छैन। हामीले प्राइभेटाइज गर्न सक्छौँ एक्सचेन्जलाई, पब्लिकमा त्यसको सेयरलाई इस्यु गर्न सक्छौँ, होइन। अब यी विकल्पहरू छन्, यी विकल्प।
तर अर्कोतर्फ के पनि भनिया छ भने यदि दोस्रो एक्सचेन्ज आउँदैमा बजार कम्पिटेटिभ हुन्छ भने दोस्रो एक्सचेन्जसँग कम्पिटिसन हुन सक्ने नेपाल स्टक एक्सचेन्जको क्यापासिटी पनि हुन पर्यो।
हजुर,
सबभन्दा पहिला स्टक एक्सचेन्ज जुन अहिलेको नेपाल स्टक एक्सचेन्जलाई प्राइभेटाइजेसन गरौँ, त्यसपछि बल्ल दोस्रो एक्सचेन्ज ल्याउँ भन्ने एक थरीको मान्यता पनि रहेको छ नि। यो के हुन्छ यस्तो भयो भने?
अर्थतन्त्रको एउटा सिद्धान्तको कुरा गर्न मन लाग्यो जो कन्ट्राडिक्सन पनि छ हो, होइन। Supply creates its own demand भन्छ। अब तपाईँले भनेको कुरा पनि हो, दोस्रो एक्सचेन्ज एक थरीले जे भनिरहेको छ दोस्रो एक्सचेन्ज हाल्दाखेरि बजार प्रतिस्पर्धी पनि हुन्छ, मेरो पनि तर्क त्यही हो। तर भोलि त्यो हालेर जे तपाईँको स्थिति आउँछ फेरि पछाडि ब्याक स्टेप हुनु पर्यो भने त होइन, त्यो त राम्रो मेसेज जाँदैन नि त। त्यही भएर मैले के भन्छु भन्दाखेरि बजारको रियल पार्टिसिपेन्ट्स भनेको चाहिँ मार्केटमा ट्रेड गर्ने, बाईको पोजिसन लगाउने, सेलको पोजिसन लगाउने लगानीकर्ताहरू हो। अब हामीले हवाईजहाज जति थपे पनि होइन, त्यसमा चढ्ने यात्रुहरू थप्न सकेनौँ भने फेरि त्यो हवाईजहाज थप्नुले मात्र तपाईँको चाहिँ उड्डयन उद्योग चाहिँ अगाडि जान्छ भन्ने हुँदैन। त्यही सिद्धान्त हामी कुनै पनि उद्योगमा लगाउन सक्छौँ भनेपछि नेपालको सेयर बजारमा पनि एक्सचेन्ज मात्र थप्दैमा लगानीकर्ता थपिन्छ भन्ने हुँदैन। अरू पनि पोलिसिजहरू छन्, होइन, अरू पनि पोलिसिजहरू छन्, बरु त्यो बसेर डिस्कसन गर्न सकिन्छ। ती पोलिसिजहरूलाई इम्प्लिमेन्ट गर्ने हो भने बजारमा एउटा यति सफिसियन्ट फोर्सेस आउँछ कि हो त्यो फोर्सेस चाहिँ अब अत्यधिक आयो भने त्यो अवस्थामा चाहिँ हामीले अर्को एक्सचेन्ज पनि परिकल्पना गर्न सक्छौँ यदि आवश्यक छ भने। नत्र पनि एक्सचेन्जभन्दा बाहेकको अरू पार्टिसिपेन्ट जस्तै ब्रोकर भयो, क्लियरिङ हाउस भयो, अनि तपाईँको डिलरहरूको कन्सेप्ट भयो, धेरै छ नि त क्यापिटल मार्केटमा पार्टिसिपेन्ट्सहरू जुन अहिले पनि नेपाली मार्केटमा फुलफिल भइसकेको छैन, होइन। तपाईँको एउटा क्यापिटल मार्केट स्ट्रक्चरमा हुनुपर्ने पार्टिसिपेन्ट नै फुलफिल भएको छैन अनि अर्को फेरि ल्याउने त भन्ने पनि प्रश्न छ नि त। त्यो पहिला त्यो कम्प्लिट गरिसकेपछि, त्यो इकोसिस्टमलाई कम्प्लिट गरिसकेपछि, क्यापिटल मार्केटको इकोसिस्टम कम्प्लिट भइसकेपछि अनि बल्ल हामीले चाहिँ अर्को एक्सचेन्जको विषयमा कुरा गर्नु उचित हुन्छ जस्तो लाग्छ अहिलेको अवस्थामा।
अब एक थरीको कुरा हेर्ने हो भने अहिले जुन नेप्सेको प्रपर्टी छ, 25-26 अर्बको प्रपर्टी छ, त्यसलाई प्राइभेटाइजेसनमा लैजाने केही विधानहरू, केही नियमावलीहरूमा संशोधन पनि भइसकेको छ र हुने क्रममा पनि छ कतिपय अवस्थामा।
हजुर, संशोधन गर्ने। हजुर हजुर
यदि त्यसलाई प्राइभेटाइजेसनमा लग्यो भने 25-26 अर्ब रुपियाँ पर्ने नेप्से छ है, त्यो बराबरको सेयर हाल्नुपर्छ भने यदि यो बाटोबाट नयाँ एक्सचेन्ज दिने
हजुर।
र भविष्यमा नेप्सेलाई काम गर्न नसक्ने अवस्थामा पुर्याएर त्यसलाई 50-60 करोड रुपियाँमा किन्ने रणनीति हो भनेर पनि बजारमा विभिन्न आरोपहरू आइरहेछन्। विश्लेषण कसरी गर्न सकिन्छ यसलाई?
यस्तो परिवर्तनको कुरा उठ्दाखेरि त जहिले पनि आरोप र प्रत्यारोपको कुराहरू आइ नै हाल्छन् होइन। अब सत्य कुरा के हो भन्दाखेरि सत्य मात्र हामीले हेर्ने, ट्रुथ मात्र हेर्ने हो भने एक्सचेन्ज चाहिँ अर्को दिन खोज्या हो होइन। भनौँ न सरकार पक्षले भन्नुहोस् अथवा सरकारवालाले एक्सचेन्ज चाहिँ सेबोनले इस्यु गर्न खोजेको अवस्था हो। अब त्यो कति जसले त्यहाँ भनौँ न एक्सचेन्जको लागि दिनुभएको छ उहाँहरूको इन्ट्रेस्ट हुनु, इभन मेरो पनि हुन्थ्यो नि, मेरो इन्ट्रेस्ट हाई हुनु स्वाभाविक हो होइन। उहाँहरूले केही न केही पोजिटिभ हेरेरै हाल्नुभयो होला आफ्नो पनि प्लस मार्केटको पनि। फेरि तपाईँको व्यवसायमा तपाईँको भनौँ न खुला अर्थतन्त्रमा, प्रतिस्पर्धी अर्थतन्त्रमा मान्छेहरूले आफ्नो प्रफिट गराउँदै बजारलाई पनि प्रफिट गराउँदै इकोनोमीलाई पनि प्रफिट गराउने कुरालाई हामीले अन्य रूपमा हेर्नु हुँदैन। तर जुन बेसिक लजिक मैले तपाईँलाई भने नि, बेसिक लजिक भनेको is our forces of demand and supply for this investment industry sufficient enough to put another exchange in Nepal? यो चाहिँ मेजर क्वेसन छ। यही क्वेसन उहाँले मलाई राख्नु भएको थियो कि म चाहिँ फेरि एक्सचेन्ज चाहिँ एनसेल र एनटिसी जस्तै एउटा भयो भने बल्ल एक्सचेन्ज सुध्रिन्छ कि भन्ने अहिले पनि मलाई लाग्छ कता कता। तर प्रिन्सिपली उहाँले जुन लजिक राख्नुभयो नि त्यो लजिकमा म कन्भिन्स छु। बरु ब्रोकर ल्याउने होइन, ब्रोकरमा पनि एउटा प्र्याक्टिस के गर्न सकिन्छ भन्दा जस्तै ब्याङ्किङ सेक्टरलाई बढाउनलाई नेपाल राष्ट्र ब्याङ्कको सट्टा अर्को भनौँ न त्यसलाई मोनिटर गर्ने भनौँ, एक्सचेन्ज भने लगभग लगभग एउटा सेन्ट्रल बडी हो, सेबोन नै नभए पनि एउटा सेन्ट्रल बडी त हो नि त होइन। सेन्ट्रल ब्याङ्क हाम्रो रेगुलेटर पनि हो, एक्सचेन्जको पनि काम गरेको छ नि त त्यसले। पैसाको यदि इन्डस्ट्रीको हामी मोनिटरी इकोनोमीको कुरा गर्छौँ भने, ब्याङ्किङको कुरा गर्छौँ, त्यो रेगुलेटर पनि हो र त्यो एक्सचेन्जको भूमिकामा पनि छ कि खास भन्ने ब्याङ्ककै भूमिकामा पनि छ।
र ब्याङ्कै भूमिकामा पनि छ।
त्यसले गर्दाखेरि त्यस्तो सेन्ट्रल ब्याङ्क भने जस्तै अब जो मार्केटको त सेन्ट्रल भनेको बडी भने त त्यही हो नि त।
सेमी रेगुलेटरी बडी मान्न सकियो त्यसले, किनभने त्यसले ब्रोकरहरूलाई पनि रेगुलेसन गरिरहेछ होइन।
हो, मजाले मजाले सकिन्छ। हो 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 अनि हो
त्यो कारणले गर्दाखेरि सेमी रेगुलेटरी बडीको रूपमा एक्सचेन्जलाई लिन सकिन्छ त्यसो भए।
हो अब हामीले त्यो नै ल्याउने भन्दा पनि, त्यो नै ल्याउनु भन्दा बरु ब्रोकर चाहिँ हाम्रो इस्यु गर्न सक्यो भने र ब्रोकरमा पनि इन्डियन पार्टिसिपेटहरूलाई कुनै न कुनै टर्ममा हामीले ल्याउन सक्यो भने यहाँको बजार चाहिँ निश्चित रूपले चेन्ज हुन्छ। किनकि बजारमा खुलेर काम गर्ने भनेको ओपनली मार्केटमा गएर ग्राउन्ड लेभलमा काम गर्ने भनेको स्टक ब्रोकरहरूले नै हो।
अब मसँग क्वेसनहरू त धेरै छन्, तर आज हामी दोस्रो एक्सचेन्ज आउन हुन्छ कि हुन्न भन्ने कुरामा केन्द्रित छौँ।
हजुर हजुर
त्यो गर्दै गर्दा मैले एउटा क्वेसन तपाईँलाई जोड्न चाहेँ यहाँनिर।
हजुर
नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज बीचमा लामो समयदेखि द्वन्द्व वार छ, वाक युद्ध नै भइरह्यो, एकले अर्कालाई आरोप लगाउने प्रत्यारोप लगाउने भइरह्यो, चाहे त्यो सिडिएस ल्याउने कुरामा होस्, चाहे ब्रोकरलाई रेगुलेट गर्ने कुरामा होस्, चाहे नयाँ जुन अनलाइन सफ्टवेयर ल्याउने, अनलाइन प्रणालीको सफ्टवेयर ल्याउने भन्ने छ त्यो कुरामा होस्, यी बीचमा विभिन्न द्वन्द्वहरू पनि भए।
हजुर हजुर हजुर।
त्यसैको रिजल्ट हो यो भन्न सकिन्छ?
केही हदसम्म हुन पनि सक्छ, तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि परिवर्तन सहजै हुँदैन, त्यसको निम्ति द्वन्द्व जरुरी पनि हुन्छ, सङ्घर्ष जरुरी पनि हुन्छ। अब यहाँसम्मको कुरा आछ भने त केही न केही चेन्ज निश्चित रूपले हुन्छ, त्यो मानेमा चाहिँ म सकारात्मक छु, पोजिटिभ छु। तर यही नै चेन्ज चाहिँ अहिले रिक्वायर्ड छ जस्तो मलाई लाग्दैन। बरु अरू अप्सन्सहरूमा चाहिँ सिडिएसका कुराहरू ल्याउनु भयो, अनलाइन टेक्नोलोजी राख्ने जुन कुराहरू छ होइन, यो पार्ट आउँछ भने ठिक हो होइन। अब एक्सचेन्जै आयो भने पनि अब हामीले त्यसलाई स्वीकार गरेर त्यसलाई इफिसियन्ट कसरी बनाउन सकिन्छ, त्यसबाट हुने जे पनि ड्रब्याक्सहरू छ त्यसलाई कसरी रिकभर गर्न सकिन्छ भन्ने सोचले जानुपर्छ। आइहाल्यो भने अब त्यसमा नेगेटिभ भएर त बस्ने कुरा भएन होइन, त्यसलाई पनि मिलाएर लग्नु पर्यो। त्यसबाट त्यसका पनि पोजिटिभ पक्षहरू छन्, त्यसलाई चाहिँ हामीले क्यापिटलाइज गर्दै लग्न सक्नुपर्छ। ल्याउनु ठुलो कुरा होइन कि।
अब अलिकति बजारमा पनि आउँ।
हजुर
बजार जुन मङ्गलबारको बजार र आज बुधबारको बजारलाई हेर्ने हो भने मङ्गलबारको बजार बढ्यो, 34 अङ्कभन्दा माथिले बढ्यो, बुधबारको बजार 14 अङ्कभन्दा तल झरेको अवस्था छ।
हजुर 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 हजुर।
यो कसरी यस्तो अवस्था आयो? एकाएक एक दिन बढ्ने, एक त्यति धेरै अङ्क, अर्को दिन घट्ने त्यति धेरै अङ्क, यसलाई कसरी विश्लेषण गर्ने?
राम्रो बढेको बढै गरेन, किन भन्दा किन्ने मौका पनि मान्छेहरूले पाए। बजारमा तपाईँको बजारको नियम अब भन्छ नि, बढिसकेपछि सर्टेन करेक्सन्सहरू चाहिन्छ। यसरी करेक्सन भएर जानु भनेको त बजार मेच्योर्ड हुनु हो, मैले बुझेको। म चाहिँ यसलाई अन्यथा लिँदैन। यो चाहिँ स्वाभाविक प्रक्रिया हो होइन, किन भन्दा क्यापिटल मार्केटमा अप्स एन्ड डाउन भएन भने त त्यसलाई अस्वाभाविक मान्नुपर्छ। 34ले बढ्यो, 14 घट्यो भने त एउटा भनौँ न जेन्युन करेक्सन नै हुनुपर्छ।
करेक्सन मान्ने।
फिबोनाची नै हामीले लगायौँ भने केही न केही 1421 केही न केही गोल्डन नम्बर त्यहाँ आउँछ होइन। अर्को कुरा के हो भन्दाखेरि 2008मा जब हजुरको रियल इस्टेट बबल भयो होइन, वर्ल्डमै अमेरिकन इकोनोमी क्यापिटल मार्केट सबै धराशायी भयो, त्यो बेला एउटा ठुलो डिबेट चलाएको थियो, जुन प्रश्न तपाईँले यहाँ ल्याउनु भयो अहिले होइन, कि यत्रो हार्वर्ड, स्ट्यानफोर्ड, वर्ल्डका टप युनिभर्सिटिजका चाहिँ होइन एमबिए गोल्ड मेडलिस्टहरूले चाहिँ क्यापिटल मार्केटलाई चाहिँ रिप्रेजेन्ट गर्छन् कि त्यहाँ गएर काम गर्छन्, अनि यत्रो बजार क्र्यास हुँदा यिनीहरूले थाहा नपाउने के पढ्यो त यिनीहरूले भन्ने डिबेट उठ्यो कि। त्यसपछि एउटा विषयले प्रवेश पायो, बिहेभियर फाइनेन्स भन्छ कि, बिहेभियर फाइनेन्स भन्ने विषय पायो।
हामी अन्त्यमा छौँ, छुट्यौँ।
अब अहिले हाम्रो नेपाली बजारमा चाहिँ खालि प्राविधिक अथवा फन्डामेन्टल एनालाइसिसको मात्र कुरा गर्छ। बिहेभियर फाइनेन्सको एस्पेक्टबाट पनि हामीले चिजहरूलाई हेऱ्यौँ भने यी बजार बढ्ने र घट्ने प्रक्रिया भनेको साइकोलोजीबाट गाइडेड हुन्छ र यसलाई स्वाभाविक रूपमा मार्केटले लिनुपर्छ। एउटा कुरा के बुझ्नुहोस् भन्दा बजारमा इम्प्याक्ट पार्ने कुरा छ भने त्यसले इम्प्याक्ट पारी छाड्छ, कुन दिन पार्छ त्यो चाहिँ निश्चित हुँदैन।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हामीसँग हुनुहुन्थ्यो लगानी विश्लेषक तथा आरपीआई ग्रुपका चेयरम्यान सुशील बुढाथोकी। समग्र अर्थतन्त्रको ऐनाको रूपमा पुँजी बजारलाई लिन सकिन्छ, तर नेपालको पुँजी बजार आर्थिक परिसूचकमा आएको परिवर्तनका कारण भन्दा पनि राजनीतिक तथा अन्य हल्लाका आधारमा चलिरहेको पाउन सकिन्छ। बैंकिङ प्रणालीमा आएको विस्तारसँगै नेपालको पुँजी बजारमा पनि विकास हुने आकलन गरिएको छ। नेप्सेलाई निजीकरण गरी थप पारदर्शी बनाउन भन्दा पनि यति बेला नेपाल धितोपत्र बोर्ड दोस्रो एक्सचेन्ज ल्याउन लागि परेको छ। त्यसैले बोर्डले सर्वत्र आलोचना भइरहेको दोस्रो एक्सचेन्ज ल्याउन लागेको कामलाई रोकेर बजार विकासका अन्य कामहरू गर्नु नै सबैको लागि राम्रो हुने देखिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। अर्थबजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।